बेलामा धम्मदायादहरूले हुन्छ भने सकेसम्म है फोहोर नगरिदिनु होला।
माथि अफिसमा दिनुहोस् है।
3, 2, 1। राम्रो, साधु, साधु।
เดี๋ยวให้สามเณร
पछाडि, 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 पछाडि।
ถอยหลังทั้งหมด ถอยหลังทั้งหมด เคลียร์ช่างภาพถอยหลังหน่อย Nine, eight, seven, six, yeah. Five, four, three, two, one. ตอนนี้ครับ เด็กนักเรียนได้เลยครับ
हजुर, यो प्रव्रज्या कार्यक्रमको म राजेश शाक्य, कार्यक्रम डाइरेक्टर। अब आज जुन चाहिँ नि अब प्रव्रज्या कार्यक्रमको शुभारम्भमा आजबाट नागबहालमा उहाँहरूको चाहिँ क्षमादानको कार्यक्रम र उहाँहरूलाई चाहिँ नि दीक्षित गर्ने कार्यक्रम आज चाहिँ शुभारम्भ भएछ। अहिले यसबाट चाहिँ नि अब आज मंगलबजारमा जम्मा भएर फोटो सेसन गरिसकेपछि अब शोभायात्रा सुरु हुन्छ बाजागाजासहित। अब विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा भगवान बुद्धको अगाडि राखेर हामीले चाहिँ यो शोभायात्रा गरिन्छ। शोभायात्रा पश्चात चाहिँ नि उहाँहरूलाई चाहिँ लुम्बिनी प्रस्थान गरिन्छ। आजको कार्यक्रम यति हो। अब यो चाहिँ प्रोग्राम चाहिँ नि अहिले चैत्र 17 गतेसम्म चाहिँ लुम्बिनीमा सञ्चालन हुन्छ। त्यस पछाडि उहाँहरू चाहिँ नि अब विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा गएर भिक्षाटन र धर्मयात्रा गरेर ललितपुरमा आएर उहाँहरूको चाहिँ समापन हुन्छ यो चैत्र 17 गते। हजुर। जि राजेश शाक्य, थ्व प्रव्रज्या सामाजिक नेपालया कार्यक्रम निर्देशक। आः थ्व गु चाहिँ आठौँ पटकया प्रव्रज्या कार्यक्रम चाहिँ थौं नागबहालं शुभारम्भ जुल। बृहत् कार्यक्रम यानाः चाहिँ नि आः थ्व चाहिँ झीसं दक्व प्रव्रजित जुयाच्वंपिन्त चाहिँ नि थन चाहिँ नगर परिक्रमा याकेगु। नगर परिक्रमा चाहिँ आः सुरु जुइत्यंगु दु, 1 बजेनिसें तयातयागु खः, भचा लिबाये फु। आः चाहिँ थुके चाहिँ नि नगर परिक्रमा चाहिँ थन मंगलबजार जुयाः चाहिँ नि गाबलय् जुयाः, अले पिम्बाल जुयाः पुल्चोकय् वनाः चाहिँ नि वय्कःपिन्त चाहिँ नि थौं लुम्बिनी प्रस्थान याकेगु ज्या जुइ। लुम्बिनी धुंकाः चाहिँ नि लुम्बिनी वय्कःपिन्त चाहिँ मायादेवी मन्दिरय् चाहिँ नि चैत्र 2 गते वय्कःपिन्त चाहिँ नि दक्व सकल भन्तेपिं, अले थाइल्यान्डं बिज्याःपिं भन्तेपिं, अले चाहिँ थुइत चाहिँ नि वय्कःपिन्त चाहिँ प्रव्रजित यायेगु चाहिँ नि अन लुम्बिनी जुइ। अन चाहिँ छगू तःधंगु समारोह जुइ। अन विभिन्न प्रदेश मन्त्रीपिं, सभासदपिं, अले चाहिँ विभिन्न भन्तेपिं, अले चाहिँ नि अन च्वंपिं समाजसेवीपिं मुंकाः चाहिँ नि थ्व कार्यक्रम चाहिँ नि अन जुइत्यंगु दु। अले अन्तिमय् चाहिँ नि गय् जुइ धकाः धाःबलय् बिचय् बिचय् चाहिँ छगू निगू कार्यक्रम चाहिँ झीसं धर्मयात्रांनिसें कयाः भिक्षाटन कार्यक्रम चाहिँ नि रामग्राम, कपिलवस्तु, अले चाहिँ नि लुम्बिनी गेटय् नं जुइ। अब चाहिँ भिक्षाटन यानाः चाहिँ नि अले लास्टय् चाहिँ नि सिधइ। आः थ्व कार्यक्रमय् चाहिँ विशेष यानाः चाहिँ नि वय्कःपिन्त चाहिँ धर्म शिक्षा बीगु खः, ध्यान भावना स्यनीगु खः। अले मेगु चाहिँ नि सुचुकुचु यायेगुनिसें कयाः व्यावहारिक जीवनय् यायेमाःगु चिजत, अले चाहिँ नि त्रिपिटक आधारय् चाहिँ नि भिडियोत दय्कातयागु दु। वय्कःपिन्त चाहिँ भिडियोत नं क्यनेगु जुइ। वय्कःपिन्त चाहिँ नि नयेगु त्वनेगु व्यवस्था दक्वं चाहिँ झीसं अन लुम्बिनीया चाहिँ अन लुम्बिनी इन्टरनेसनल हलय् तयाः चाहिँ नि वय्कःपिन्त अन हे तयेगु जुइ। वय्कःपिन्त चाहिँ नि आः थ्व चैत्र 17 गते तक झीसं दक्व चिजया व्यवस्था यानाः चाहिँ वय्कः थ्व कार्यक्रम चाहिँ न्ह्यानाच्वंगु दु।
पद निर्वाण समेत प्राप्त गरेर जान सकोस् भन्ने कामना गर्दै भिक्षु सङ्घबाट अब आशीर्वाद लिन।
यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय ठर्कु विशाल धम्मश्रवण भन्तेज्यू लगायत भिक्षु महासंघका सबै पदाधिकारीहरू, विभिन्न विहारबाट आउनुभएका भन्तेहरू, त्यसै गरेर अनागरिका संघ, हाम्रो गुणसागर भन्ते लगायत सबैलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रम सफल गर्नको लागि आउनुभएका पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्र नम्बर 2 का नवनिर्वाचित सांसद जगदीश खरेलज्यू, उहाँलाई साधुवाद, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर पूर्व मन्त्री तथा प्रदेश सभासद रामकृष्ण चित्रकार, ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्य, वडा नम्बर 16 का वडा अध्यक्ष निर्मलरत्न शाक्यज्यू लगायत विशिष्ट व्यक्तित्वहरूलाई, पाहुनाहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रम सफल पार्नको लागि लुम्बिनी विकास कोष जुन ठाउँमा आज राति गएर लुम्बिनी विकास कोषबाट प्रयोगको लागि ठाउँ दिनुभएको छ। लुम्बिनी विकास कोष, त्यसै गरेर ललितपुर महानगरपालिका र नेपाल पर्यटन बोर्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको लागि सहयोग गर्नुहुने अक्षेश्वर महाविहार, जुन राजेश शाक्य अक्षेश्वर महाविहारका संरक्षण समितिका अध्यक्ष लगायत यस नागबहाल सुधार संघका अध्यक्ष विकास थापा र जति पनि यस कार्यक्रम सफल गर्नको लागि दाता हुनुभएका चीवर, भोजन, वाहन, यान, त्यसै गरेर औषधि आदि दान गर्नुहुने सबै दाता महानुभावहरू, जो जो यहाँ प्रव्रजित हुनको लागि आउनुभएका धर्मदायी कुलपुत्रहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धर्मदायी कुलपुत्रहरू र साथसाथै तपाईँहरूलाई कुलपुत्र बनाउनको लागि अनुमति दिनुभएका सबै अभिभावक, आमा बुबा, बाजे बजै, सबै परिवारका सदस्यहरू, त्यसै र मिडियाकर्मी, सबैलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। र आज यसरी यो प्रव्रजित कार्यक्रमको दौरानमा अस्ति नाम दर्ता भएर हिजो केश छहोर गरेर आज यो चीवर अर्पण गर्ने, क्षमा माग्ने कार्यक्रम भइराखेको छ। यस कार्यक्रमको दौरानमा जति पनि सहयोग गर्नुहुने थाइल्यान्डबाट धम्मकाय भन्तेका, धम्मकाय विहारका भन्तेहरू, उपासक उपासिकाहरू, सबै मिडियाकर्मी लगायत सबै दाता महानुभावहरूलाई र साथसाथै यस कार्यक्रममा सफल पार्नको लागि आउनुभएका सबै उपासक उपासिकाहरू, सबै दाता महानुभावहरूलाई फेरि एकचोटि धन्यवाद ज्ञापन गरी यस कार्यक्रममा उपस्थित सबैलाई सुखमय, शान्तिमय, धर्ममय बन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
साधु, साधु, साधु। उहाँ बोधिज्ञान महास्थविर भन्तेलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले धन्यवाद ज्ञापन गरिदिनुभयो। अब चाहिँ हाम्रो कार्यक्रम अनुसार कार्यक्रम अन्त अन्तमै आइसकेका छौँ हामी। त अब यस समय हो, भिक्षु महासंघलाई सबैजनाले वन्दना गरेर आजको कार्यक्रम समाप्त गर्ने समय आएको छ। सबैजनाले घुँडा टेकेर बस्नुहोला।
ลำดับต่อไปจะเป็นการจบพิธีขอขมาในภาคเช้านะครับ ก็จะขอเรียนเชิญธรรมทายาทและญาติโยมทุกท่านนั่งคุกเข่ากราบคณะสงฆ์โดยพร้อมเพรียงกันนะครับ
हामी वन्दना गरी गरे लगत्तै हाम्रा भिक्षु सङ्घद्वारा चाहिँ नि आशीर्वाद गाथा पनि वाचन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सबैजनाले सँगै वन्दना गर्ने, 1, 2, 3 भन्दाखेरि वन्दना गर्नुहोस्। वन्दना, एक।
साधुवाद व्यक्त गर्दछौँ हामी।
बुद्ध धर्मप्रति श्रद्धा भयो भने मात्र बुद्ध शासनमा श्रामणेर अथवा भिक्षु बन्न सुअवसर प्राप्त हुन जान्छ। त्यसकारण यस्तो सुअवसर हामीलाई जन्म जन्ममा प्राप्त हुने छैन। कारण किच्छो बुद्धानं उप्पादो, यो चक्रवालमा बुद्ध उत्पन्न हुनु पनि धेरै धेरै नै गाह्रो वा दुर्लभ भएको हुनाले हामीले तथागत भगवान बुद्ध जिउँदो भेट्न नसके तापनि उहाँको उपदेश, उहाँको शिक्षा, उहाँको शासन भएको बेलामा हामी मनुष्य भएर जन्म लिन पाएकोमा हामी सबै भाग्यमानी हामीलाई सम्झनुपर्छ।
लाखौँ करोडौँ जनताहरूमध्ये हामी यस पवित्र हुन्छ। त्यसैले अब 1, 2, 3 भन्दाखेरि दान दिने सबैले। भयो, तयार रहनुहोस्, सबैजना तयार बस्नुहोस्। सबैजनाको अभिभावकहरूको हात हातमा पात्र र चीवर बोक्नुहोस्। सबैजनाको अभिभावकहरूको हात हातमा पात्र र चीवर बोक्नुहोस् अनि दान दिएर 5 सेकेन्डसम्म बस्ने है। मैले 1, 2, 3, 4, 5 भनेर गन्छु, तबसम्म राखिराख्नु। अब मैले 1, 2, 3 भन्नासाथ दान दिने। 1, 2, 3। 1, 2, 3, 4। अतीतको पुत्रहरू अब घुँडा टेकेर बसेर सबैजनाले हात जोडेर कुलपुत्रहरूले मात्र, कुलपुत्रहरू।
साधु, साधु। अब यो अवसरमा चाहिँ हाम्रो चाहिँ क्षमा याचना हुँदैछन्। र म चाहिँ यो माइक चाहिँ हाम्रो भन्ते च्वयादिन चाहन्छु।